हामीले यो निर्वाचित भएभन्दा पछि रामरसन गाउँपालिका वार्ड नम्बर 2 मा केही चाहिँ संरचना त पहिले नै भएका थिए, तर पनि त्यो अपुग थिए र हामीले हाम्रो कार्यकालमा यहाँ चाहिँ भएका पूर्व चाहिँ जो ढुङ्गे धाराहरू छन् त्यो चाहिँ निर्माण गरिएका छन् र हामीले परापूर्वकालदेखि जुन बाटाहरू छन् ती बाटाहरूको स्थिति राम्रो थिएनन्। अनि सायद हामी आउँदा पश्चात चाहिँ हामीले एउटा यो साजघाट चाहिँ बाटो बडा अप्ठ्यारो बाटो थियो, त्यो बाटो चाहिँ हामीले निर्माण गरेका छौँ। र अर्को यो सडकको विषय भन्ने भन्दा सडक चाहिँ पूर्व नै बनेका थिए, तर चाहिँ के हो भने हामीले जुन एउटा यो मर्मतका कुरा छन् अथवा यो बाटो चाहिँ बर्खामा हरेक चाहिँ वर्षमा बिग्रिँदै जान्छ र हामी प्रत्येक वर्षमा बाटाहरू चाहिँ सरसफाइ कार्यक्रम पनि गरेका छौँ। र अर्को कुरा यो रामरसन गाउँपालिका वार्ड नम्बर 2 मा हामीले यो शिक्षातर्फ पनि हामीले लगभग के हो भने प्रत्येक वर्षमा विपन्न तथा गरिब जियानदार विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गरेका छौँ। र यो शैक्षिक क्षेत्र यो क्षेत्रमा हामीले जुन अहिले चाहिँ नयाँ निर्माण भवन भइरहेका छन् त्यो चाहिँ भवन पनि लगभग हाम्रो कार्यकालमा भएको र अहिले फेरि यो परिवेश चाहिँ नमुना चाहिँ विद्यालयको जुन शिलान्यास भइरहेको छ त्यो क्रमागत छ र त्यसको चाहिँ 5 करोड बजेट पनि छ र अहिले चाहिँ त्यो काम चाहिँ नेपाल राष्ट्रिय माध्यमिक नमुना माध्यमिक चाहिँ विद्यालयमा सुरुवात भइरहेको छ त हामी त्यहाँ हेर्न पनि सक्छौँ त्यहाँ गएर। र अर्को कुरा यहाँ भएका जुन अब पहिले जुन खानेपानी थिए तर पनि अपुग थियो, कुनै कुनै बस्तीमा थिएन र कुनै कुनै घरमा चाहिँ टाढा बस्ती भएको कारणले गर्दा, टाढा घर भएको कारणले गर्दा त्यो बस्तीमा खानेपानी थिएनन् र हामीले लगभग हाम्रो कार्यकालमा पनि त्यहाँ चाहिँ प्रत्येक चाहिँ घरमा अथवा जहाँ नपुगेको खानेपानीको पहुँच नपुगेको ठाउँमा हामीले धाराहरू निर्माण गरेका छौँ। र अर्को कुरा हाम्रै नै कार्यकालमा अहिले हामीले यो भर्खरै चाहिँ नयाँ वडा कार्यालय चाहिँ लगाएका छौँ, हामीले उद्घाटन गरेका छैनौँ र अब यो तत्काल हामी यो असाढभित्र नै हामी यो कार्यालयमा सर्ने चाहिँ तर्खरमा छौँ र यो हस्तान्तरण हामीलाई भएको छैन र हामी केही दिनमा चाहिँ यो कार्यालयबाट निर्णय गरेर हामी हस्तान्तरण प्रक्रियालाई अगाडि बढाएर अब केही दिनमा हामी चाहिँ यता वडा कार्यालय चाहिँ सुरुवात गर्छौँ। यहाँका धार्मिक क्षेत्र भन्ने हो भने यो प्रत्येक ठाउँमा हामीले धार्मिक क्षेत्रहरूमा मन्दिर निर्माण गरेका छौँ र अहिले हाम्रै नै कार्यकालमा हामीले दुईटा मन्दिर निर्माण भएका छन् र हामीले चाहिँ लगभग शैक्षिक के अरे यो धार्मिक क्षेत्र पनि हामीले चाहिँ सुधार लगायत नयाँ निर्माण चाहिँ मन्दिर पनि गरेका छौँ। हाम्रो चाहिँ तत्काल चाहिँ समस्या के हो भने एउटा वडा कार्यालय र अर्को चाहिँ स्वास्थ्य यहाँको चाहिँ एउटा समस्या यो हो र हामीले यो वडा कार्यालय निर्माण गरिसक्यौँ र हामी यही वर्ष नै यो बजेटबाट यो रामारोशन गाउँपालिका वार्ड नम्बर 2 को स्वास्थ्य चौकी निर्माणको लागि बजेट चाहिँ विनियोग गर्छौँ र अर्को वर्ष सायद निर्माण हुने गरेर पनि हामी स्वास्थ्य चौकी चाहिँ निर्माण गर्ने तयारीमा छौँ। खेल क्षेत्रमा हामीले भन्नुपर्दा सायद अब हाम्रो वडाको बजेट नै भोल्युम नै सानो भएको कारणले गर्दा हामीले धेरै ठुलो संरचना बनाउन सकेको स्थिति छैन, होइन। र अर्को कुरा के हो भने अर्को भौगोलिक विकटता र यहाँको चाहिँ भूगोलको हिसाबले पनि सायद अब एउटा खास जग्गा उपलब्ध गर्न सक्ने स्थिति छैन हाम्रो बजेटको भोल्युमले गर्दा। र आगामी दिनमा हामी यो परिस्थितिलाई अथवा यो खेलकुद क्षेत्रका लागि यो आउने बजेटमा अनि सम्बोधन गर्ने चाहिँ प्रक्रियामा छ। हामी ज्येष्ठ नागरिकलाई हामी प्रत्येक वर्ष हामी यो निर्वाचित भएभन्दा पछि सुरुवात गरेका थियौँ र हामीले प्रत्येक वर्षमा उहाँहरूलाई चाहिँ ज्येष्ठ नागरिकहरूलाई कम्बल वितरण गर्ने कार्यक्रम गरेका छौँ। र अर्को हामीले के हो भने उहाँलाई एउटा सम्मानपूर्वक जुन एउटा वितरण गर्नुपर्छ त्यो सायद हामीले राम्रै क्वालिटीको कम्बलहरू चाहिँ ज्येष्ठ नागरिकहरूलाई वितरण गरेका छौँ। यो हामीले यो रामारोशन गापा वार्ड नम्बर 2 मा जुन एउटा कृषकले वर्षै रूपमा जुन मिहिनेत गर्दै आएर जो उहाँले बाली भित्राउने बेला हुन्छ नि, त्यो बेला के हो भने असिना पीडितले गर्दा उहाँहरू धेरै चाहिँ ठुलो समस्यामा थिए र हामीले यो वडाबाट नै त्यति बेला जो असिना पीडितहरू छन् असिना पीडितहरूलाई हामीले प्रत्येक चाहिँ 45 चाहिँ जनालाई हामीले सामान वितरण गरेका थियौँ। अर्को कुरा हामीले कृषि क्षेत्र नै हाम्रो महत्त्वपूर्ण विषय रहेको कारणले गर्दा पोहोर साल नै हामीले लगभग लगभग 20-22 जनालाई चाहिँ यो टेलर वितरण गरेका थियौँ, जो अहिले हामी त्यहाँ चाहिँ हेर्दा पनि तरकारी चाहिँ फलाइरहेका छन्, होइन। र प्रत्येक वर्ष चाहिँ उनीहरूले काँक्रा, फर्सी लगायतका तरकारी उपलब्ध भएको छ। र अर्को कुरा हामीले यो यता यो के अरे रोजगारबाट जुन एउटा गोरेटा बाटाहरू छन् नि, जो हामीले भर्खर हेर्दै आयौँ, यो बाटो पनि चाहिँ के हो भने भर्खर हामीले वडाबाट नै छुट्याएको बजेट हो र हामीले रोजगारबाट लगभग तमाङ चाहिँ गोरेटा बाटाहरू बनाएका छौँ। र अर्को कुरा के हो भने हामीले यता कहिलेकाहीँ यो कोही कोही ठाउँमा यो सिँचाइको आवश्यक भएको कारणले गर्दा हामीले सिँचाइ पोखरी पनि निर्माण गरेका छौँ र जो हामीले चाहिँ यो स्कुलभन्दा तल पनि एउटा गरेका छौँ र अर्को चाहिँ यहाँनिर पनि गरेका छौँ वडाभन्दा अलिक तलतिर। यो चाहिँ हाम्रो के हो भने यो सिँचाइलाई अझै चाहिँ प्रभावकारी बनाउन लागि र अझै चाहिँ कृषकलाई सुलभ चाहिँ ढङ्गले सेवा दिनुको लागि हामीले सिँचाइ पोखरी पनि निर्माण गरेका छौँ। यो घरेलु उद्यमशीलता अन्तर्गत कार्यक्रम थियो र हामीले प्रत्येक ती 20 जनालाई मेसिन पनि वितरण गरेका छौँ। अर्को कुरा उहाँलाई चाहिँ लगभग लगभग हामीले 1.5 महिने 1.5-3 महिने चाहिँ तालिम पनि सञ्चालन गरेका छौँ। र अर्को कुरा त्यसै मैले के जोडेँ भने उद्यमशीलता अन्तर्गत हामीले यहाँ द्वन्द्व पीडितहरूलाई, द्वन्द्वकालका भएका द्वन्द्व पीडितहरू छन् नि, उहाँहरूलाई हामीले चाहिँ यो मुर्गा वितरण गर्ने कार्यक्रम थियो, कुखुरा वितरण गर्ने कार्यक्रम थियो र त्यो पनि हामीले गरेका छौँ। अनि अर्को कुरा मैले के जोड्न खोजेँ भने जो यता हाम्रो के अरे जो दलित समुदायलाई पेसा व्यवसाय जो गरिरहेछन् नि, उहाँलाई हामीले के छ भने एउटा उहाँहरूको सिपमूलक कार्यक्रम जस्तै अब उहाँलाई रोजगारमूलक कार्यक्रम मेसिन चाहिँ वितरण गरेका छौँ र हामीले लगभग लगभग योभन्दा अगाडि 6 जनालाई चाहिँ वितरण गरिसक्यौँ र यति बेला पनि हामी गर्ने तयारीमा छौँ। र अर्को वर्ष पनि यो बजेटमा जो अहिले हामी बजेट बनाउँदैछौँ नि, यो बजेटमा पनि के हो भने यहाँ भएका दलित, अल्पसङ्ख्यक लगायतका सबै के अरे व्यक्तिहरूलाई जोडेर हामी कार्यक्रम ल्याउँदैछौँ र यो कार्यक्रम कति सफल गर्न सक्छौँ हामी, होइन, र यो हाम्रो चाहिँ हेर्न बाँकी छ। यहाँ सबभन्दा ठुलो जुन एउटा एकल महिलाहरू छन्, एकल महिलाहरूलाई हामीले के गरेका छौँ भने उहाँलाई प्रत्येक वर्ष अनि हामीले चाहिँ एउटा लक्षित गरेर उहाँलाई लक्षित गरेर उहाँको बालबालिकालाई चाहिँ के अरे शैक्षिक सामग्री अनि उहाँलाई चाहिँ एउटा यो सामाजिक के अरे यो पालिकाबाट जुन दिने राहतहरू छन् र त्यो राहतमा पनि हामीले धेरै चाहिँ थुप्रै जुन एउटा बुवा आमामध्ये दुईटै गुमाएका या एउटा गुमाएका व्यक्तिहरूलाई हामीले वार्षिक रूपमा चाहिँ उहाँलाई पनि राहत चाहिँ कार्यक्रम दिइरहेका छौँ।
सुदूरपश्चिम नेपालको सुन्दर जिल्ला अछाम वीरता, संस्कृति, सङ्घर्ष र अथाह सम्भावनाले भरिएको यो भूमि नेपालको विशिष्ट पहिचान बोकेको क्षेत्र हो। यही अछाम जिल्लाको रमणीय काखमा अवस्थित छ रामारोशन गाउँपालिका वडा नम्बर 2। प्राकृतिकले दिएको सौन्दर्य, संस्कृतिले दिएको पहिचान र विकासले कोरिएको भविष्यको उज्जवल चित्र हो यो वडा।
यहाँका डाँडाकाँडा केवल भूगोल होइनन्, यी इतिहासका साक्षी हुन्। यहाँका बाटाहरू केवल यात्रा गर्ने माध्यम होइन, यी सङ्घर्षका कथा हुन्। यहाँका नागरिकहरू आफ्नो सपना, परिश्रम र आशालाई बोकेर समृद्ध भविष्य निर्माणमा जुटिरहेका छन्। आउनुहोस्, रामारोशन गाउँपालिका वडा नम्बर 2 को सामाजिक, आर्थिक, सांस्कृतिक र विकास यात्रालाई नजिकबाट निहालौँ। रामारोशन गाउँपालिका वडा नम्बर 2 प्राकृतिक सम्पदाले भरिएको क्षेत्र हो। हरिया वन जङ्गल, स्वच्छ वातावरण, उर्वर खेतबारी तथा प्राकृतिक स्रोत साधनहरूले यस क्षेत्रलाई विशेष बनाएका छन्। यहाँको ग्रामीण जीवनशैलीले प्राकृतिकसँगको गहिरो सम्बन्ध झल्काउँछ। यस क्षेत्रको भूगोलले कृषि, पशुपालन तथा पर्यटन विकासका लागि प्रशस्त सम्भावना बोकेको छ। यहाँका प्रत्येक पाखा पखेरा, प्रत्येक खोला र प्रत्येक गाउँले प्रकृतिको अनुपम उपहार बोकेका छन्।
यो स्थानीय तह आइसकेपछि यो रामारोशन गाउँपालिका वार्ड नम्बर 2 मा उसरी भन्ने हो भने अब विकासको हिसाबले राम्रो भएको छ। अब पहिले अब जसै अब रोड थिएन, रोड पनि पुग्यो। अब खानेपानीका लागि हाम्रो पुर्खाहरूले टाढाटाढाबाट बोकेर ल्याउनु पर्थ्यो, खानेपानीको पनि सुविधा भइसकेको छ। अहिले पहिले हाम्रो के अरे लघु जलविद्युत थियो, अहिले राष्ट्रिय लाइन विस्तार भएको छ, त्यो पनि प्रत्येक घर घरमा उसरी पुगिसकेको छ भन्न सकिन्छ। अनि पुगिसकेको छ राष्ट्रिय लाइन पनि। अनि शिक्षाको हिसाबले हाम्रो विद्यालय यहाँ के अरे 9-12 कृषि आइएसएजी अनि ब्याचलर पनि यतै पढाइ हुन्छ। अहिले भर्खरै फर्स्ट ब्याच भयो यो रामारोशन क्याम्पस आएको, पहिलो ब्याचले यो रामारोशन के अरे रामारोशन क्याम्पस पनि यतै छ। अनि उसरी राम्रै छ अहिले पहिलेको हेर्ने हो भने तुलनात्मक हिसाबले राम्रो छ, विकास भइरहेको छ। विशेष गरी भन्ने हो भने अहिले हाम्रो प्राथमिकताको आधारमा फर्स्ट प्राथमिकता भनेको यहाँको रोडलाई अलि स्तरोन्नति गरेर राम्रोसँग एउटा जसै मुजाबगरसम्म अहिले पिच भइरहेको छ, त्यसपछि यो गाउँघरतिर पनि सर्र पारेर मजाले गाडी गुड्न सक्ने भइदिएखेरि एकदम राम्रो हुन्थ्यो। किनभने कैयौँ अब बर्खाको सिजन आयो, यसभन्दा पछाडि त अब के अरे बिरामी पर्दा मान्छेहरूलाई अब बर्खामा गाडी गुड्न रोडमा अलि अप्ठ्यारो हुन्छ, त्यही भएर बाटो राम्रो भइदियो भने बिरामी पर्दाखेरि पनि मान्छेलाई लिन सजिलो हुन्छ। हरेक कुराहरू अब हामीलाई ढुवानी गर्दाखेरि पनि केही कुराहरू अब ल्याउन आवजावत गर्न सजिलो हुन्छ। त्यसैले रोड भयो अनि हाम्रो स्वास्थ्यतिर पनि अलिकति राम्रो तरिकाले अब भइदिए झनै राम्रो हुन्थ्यो।
अहिले राम्रै छ सर, अब पहिलेको तुलनामा भन्ने त धेरै राम्रो छ। हामीले यहाँबाट कालागाउँ जाएर क्याम्पस पढ्नु पर्थ्यो होइन, हामीले कालागाउँ मोगलसेन तपाईँको बयलपाटा जाएर क्याम्पस पढ्ने अवस्था थियो। अहिले हामीसँग नजिकै क्याम्पस जोडिएको छ। अहिले हाम्रो विद्यार्थीहरू पनि धेरै खुसी र उत्साहित छन्। वडाबाट पनि हुने सहयोगहरू विद्यालयलाई हुने कुराहरूमा सहयोग भइरहेछ। करिब यो 54को स्थानीय चुनावमा चाफमाण्डु नमुना गाविस पनि जिल्लाबाटै छनौट भएको हो होइन सर। कामको र विकासको अग्रणी भूमिकामा करिब करिब चाफमाण्डुले अगाडि नै त्यो भूमिका खेल्छ। अरू अन्य वडाहरूको तुलनामा चाफमाण्डुमा त्यो उखाल छ। प्रत्येक टोल टोलमा पुग्ने गरी सडकको पनि व्यवस्थापन भएको छ। स्वास्थ्य पनि हामीसँग नजिकै छ, विद्यालय हामीसँग नजिकै छ। आइएससी एजीसम्म विद्यालयमा पठन पाठन हुन्छ, प्लस टूसम्म साधारणतर्फ पढाइ हुन्छ, क्याम्पस छ, अनि विद्यार्थीहरूलाई बस्ने होस्टेलको व्यवस्था पनि छ।
जनप्रतिनिधिहरूमा प्रति पनि अब केही कुराहरूमा त कहीँ सामान्य कुराहरू कहिलेकाहीँ कुराहरूमा ठाकठुक हुने कुराहरू फरक भयो, नभए जनप्रतिनिधि जनताले चुनेको प्रतिनिधि अब त्यस्तो हुने कुरै भएन, राम्रै छ, ठिकै छ। सुधार्न पर्ने पक्षहरू त अब तपाईँको जति काम गर्दै जाँदाखेरिहरू केही अझ अझ हुनु पाए भन्ने अपेक्षा मानिस न हो होइन, मानिसमा त्यस्ता अपेक्षाहरू चाहिँ हुन्छन्। पहिला सुरु सुरुमा यो सडकको ट्यारेक मात्रै खोलिदिनु पाए राम्रो जस्तो लाग्थ्यो। अहिले हामीले यो सडकहरू गराबिल भएर सडकहरू नाली खोलिदिए भए बिचबिचमा पानीहरू यो भत्ताभुङ्ग नहुने एउटा गराबिलसम्म भइदिए पनि सडक हामीलाई धेरै राम्रो हुन्थ्यो। स्वास्थ्य यहीँ हामीलाई तपाईँको उपचार राम्रो खालको एउटा सामान्य भिडियो एक्सरेका लागि हामीले बयलपाटासम्म पुग्नुपर्छ, स्वास्थ्यमा यो व्यवस्थापन भइदिएखेरि राम्रो हुन्थ्यो भन्ने कुराहरू अपेक्षाहरू जनअपेक्षाहरू मान्छेको के भने जति थपिँदै जान्छ त्यति बढ्दै जान्छ होइन सर। अब अपेक्षाहरू त बढ्दै जाने कुरा न हो यो होइन, जति हामीले चाह्यो त्यति बढ्छ।
रामारोशन 2 विभिन्न जात जाति, भाषा र संस्कृतिको साझा थलो हो। यहाँ ब्राह्मण, क्षेत्री, दलित, जनजाति तथा अन्य समुदायका नागरिकहरू आपसी सद्भाव र भाइचारासहित बसोबास गर्दै आएका छन्। विविध जातीय संरचनाले यस वडाको सामाजिक सौन्दर्यलाई अझ समृद्ध बनाएको छ। यहाँ सामाजिक एकता, सहयोग र सहकार्यको भावना बलियो रहेको छ।
महिनावारी स्वच्छता सम्बन्धी सेनिटरी प्याड वितरण कक्षा हो यो। यहाँ हामी कक्षा 6बाट 12सम्मका महिनावारी हुने छात्राहरूलाई मासिक रूपमा सेनिटरी प्याडहरू वितरण गर्छौँ, जसमा नानीहरूलाई अब सेनिटरी प्याडको प्रयोग गरिसकेपछि कसरी डिस्पोज गर्ने भन्ने कुराहरू पनि यहाँबाट सिकाउँछौँ। अनि महिनावारीमा हुँदा अब तिनीहरूलाई कति घन्टासम्म त्यो प्याड प्रयोग गर्न मिल्छ भन्ने कुराहरू सिकाउँछौँ। यो हाम्रो चाहिँ प्रभावकारी नै भएको छ कार्यक्रम। त्यसको व्यवस्थापन चाहिँ अब हामीले यो रजिस्टर बनाएको छौँ। रजिस्टरमा चाहिँ प्रत्येक बच्चीहरूको नाम लेख्ने, नाम लेख्दाखेरि प्रत्येक महिनाको चाहिँ दिएको त्यो रेकर्ड राख्ने, अनि उनीहरूलाई अब त्यो टोयलेटभन्दा यता चाहिँ त्यो ऊ राखेर हामीसँग त्यो भेन्टिलेटर पनि थियो, त्यो अलिक विद्युतको कारणले प्रयोगमा आएको छैन, पहिला एकचोटि प्रयोगमा ल्याएको थियौँ र हामीलाई पालिकाले दिइरहेछ प्रत्येक महिना, तर अभाव चाहिँ भएको छैन, अभाव भएको छैन।
विभिन्न सङ्घ संस्थाको सहयोग
यो सिद्धिने बित्तिकै फेरि आइहाल्छ। यो त विगत 7-8 वर्ष भइसक्यो प्याड।
सेनिटरी प्याड वितरण भएदेखि नै हो।
कार्यकक्षी भएको त पछि हो र त्यो चाहिँ पहिला सञ्चालन भएको चाहिँ 7-8 वर्ष भयो। पहिला हाम्रो अर्को कोठा थियो, त्यो कोठामा चाहिँ छात्राहरू जान लजाउन थाले, सरहरू पनि हुने भएकाले अहिले हामी यहाँ चाहिँ महिला शिक्षक मात्रै बस्छौँ, अनि त्यही भएर छात्राहरू आउनु लजाउँदैनन्, जति बेला पनि आएर लिन्छन् भन्ने भएर।
खाली पिरियडमा चाहिँ हामी बस्छौँ।
रामारोशन 2 को पहिचान यसको समृद्ध संस्कृतिसँग जोडिएको छ। यहाँ देउडा संस्कृति आज पनि जीवन्त छ। दशैं, तिहार, गौरा पर्व, भुवो तथा अन्य स्थानीय पर्वहरू सामूहिक रूपमा मनाइन्छ। यस्ता पर्वहरूले सामाजिक एकता, भाइचारा र सांस्कृतिक संरक्षणमा महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्।
सबैभन्दा पहिला त म यो विद्यालयको स्थापना कालदेखि विभिन्न समयमा यो विद्यालयको जिम्मेवारीमा रहेर यो विद्यालयको वृद्धि विकासमा योगदान दिने हुने सबैलाई स्मरण गर्न चाहन्छौँ। हामी आइसकेपछि यो सङ्घीयताको मोडालिटीमा पनि सरकारको जाने एउटा खालको बेला र हामी पनि विद्यालयको प्रशासनिक जिम्मेवारीमा छिर्ने बेला पनि भएको करिब करिब स्थानीय तहसँगकै सहकार्यमा अहिलेको करिब मेरो 10 वर्षको यो प्रशासनिक यात्रा यहाँसम्म आइपुगेको छ। यहाँसम्म आइपुग्दाखेरि विभिन्न क्षेत्र सँगको सहकार्य, विभिन्न सरकारवालाहरूको सरसहयोग, यहाँका जिम्मेवार अभिभावकहरू, जनप्रतिनिधिज्यूहरू होइन, यो विद्यालय परिवार सबैको सहकार्यमा र सबैको चाहिँ यो विद्यालय बनाऊ भन्ने खालको जुन एउटा सोच छ, त्यो सोचकै कारणले गर्दाखेरि सायद मलाई लाग्छ अहिले हामी यहाँसम्म आइपुगेका छौँ। त्यसको मतलब हामीले शिक्षा क्षेत्रमा धेरै गऱ्यौँ भन्ने त होइन, तथापि हामीले 10 वर्षको समयावधिमा कति गऱ्यौँ भनेर फर्केर हेर्दै गर्दाखेरि आत्मसन्तुष्टि प्राप्त गर्ने खालको चाहिँ एउटा वातावरण छ भनौँ। यो आफैमा सामुदायिक विद्यालय हो। सामुदायिक विद्यालय भएकै कारणले गर्दाखेरि पनि यसको वृद्धि विकास, यसको भविष्यका लागि विशेष गरिकन अभिभावकको मुख्यतया दायित्व हुने गर्छ र वाडा सरकार भनेको पनि अभिभावककै एउटा चाहिँ मतलब प्रतिनिधि सरकार हो। त्यसो भएको कारणले गर्दाखेरि विगत लामो समयदेखि कुनै बेला त यो विद्यालय चाहिँ निजी स्रोतबाटै सञ्चालन गर्नुपर्ने बेला पनि थियो। अनि त्यो बेला पनि यहाँका अभिभावकहरू, यहाँका जनप्रतिनिधिहरू होइन, र त्यसपछि गएर पछिल्लो समयमा बनेको वडा सरकार सबैको आफ्नो बेलामा विद्यालयलाई यहाँसम्म ल्याइ पुर्याउने कुराका लागि आफ्नो चाहिँ क्षेत्रबाट चाहिँ सहयोग भएकै छ र आगामी दिनहरूमा पनि हुनुपर्छ भन्ने हाम्रो चाहिँ एउटा त्यो माग छ भनौँ न चाहिँ। केही पुरानो पनि छन्, अब अहिले पछिल्लो चरणमा हामी नयाँ बनाउनु पर्छ भन्ने खालको, किनभने संसार भनेको अहिले एउटा डिजिटल एउटा सिस्टमबाट अगाडि बढिरहेको छ अनि नयाँप्रति सबैको आकर्षण हुन्छ होइन। त्यसो भएको कारणले गर्दाखेरि हामीले पढेका, हामीले चाहिँ मतलब हिजो प्रयोग गरेका भौतिक संरचनाहरू अहिलेका विद्यार्थीहरूका लागि र अहिलेको सिकाइका लागि, अहिलेको पाठ्यक्रमले बोकेको निर्देश उद्देश्य प्राप्तिका लागि त्यो त्यति पर्याप्त नहुन सक्छ। त्यसो भएको कारणले गर्दाखेरि हरेक क्षेत्रमा आधुनिकीकरण भनिराखेका बेला यो विद्यालयमा पनि भौतिक संरचनामा पनि आधुनिकीकरण हुनुपर्छ। आधुनिक खालका चाहिँ एउटा भौतिक संरचनाहरू, कक्षा कोठाहरू, शैक्षिक सामग्रीहरू होइन, त्यो हुनुपर्छ भन्ने ढङ्गले हामीले पुरानोलाई बिस्तारै विस्थापित गर्दै नयाँ खालको भौतिक संरचना र नयाँ खालको विद्यालय सिकाइ वातावरण सिर्जनाका लागि हामी लागिरहेका छौँ। अब म यो विशेष गरी शिक्षा विषयकै विद्यार्थी पनि हो। यो शैक्षिक क्षेत्रमा यो विद्यालयमा मात्रै मेरो 10 वर्ष भयो, 10-11 वर्ष जति भयो। म योभन्दा पहिला यसै गाउँपालिकाको पूर्णचन्द्र माध्यमिक विद्यालयमा पनि करिब 7-8 वर्ष त्यहाँको एउटा प्रशासनिक जिम्मेवारीमै रहेँ म सहायक प्रधानाध्यापकको भूमिकामा। अनि म के चाहन्छु भने समग्रतामा समाजको एउटा शल्यक्रिया गरेर समाजलाई स्वस्थ बनाउनु छ भने, समाजलाई तन्दुरुस्त बनाउनु छ भने, समाजको विकास गर्नु छ भने सबभन्दा पहिलो चाहिँ मतलब एउटा शल्यक्रिया शिक्षाको हुनुपर्छ। अनि शिक्षामा लगानी गर्यो भने, शिक्षालाई स्वस्थ बनाउन सक्यो भने सबै चिजहरू स्वस्थ बन्छ र सबै चिजहरूले उत्पादन दिन्छ भन्ने एउटा मान्यता राख्ने भएको कारणले गर्दाखेरि म यहाँको स्थानीय मान्छे पनि हो। म यहाँ आइसकेपछि जसरी हुन्छ यो शिक्षा क्षेत्रलाई अलि बढी चाहिँ हामीले लगानी गर्नुपर्छ र शिक्षा क्षेत्रमा बढी चाहिँ हामीले ध्यान दिनुपर्छ भनेर म यहाँका सरोकारवाला पक्षहरू, म आफू पनि बसेको छैन, मतलब फुर्सदिलो छैन र मैले यहाँका सरोकारवाला पक्षहरू, यहाँका अभिभावकहरू, यहाँका विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, यहाँका निर्वाचित जनप्रतिनिधिज्यूहरू, यहाँका राजनीतिक दलका नेताज्यूहरू होइन, समाजसेवाको एउटा चाहिँ विशुद्ध भावना बोकेर एउटा चाहिँ सामाजिक उत्तरदायित्वको क्षेत्रमा लागेका कसैलाई पनि फुर्सदिलो मैले बनाएको छैन। किनभने हामीले नगरे कसले गर्ने, हामीले गर्नुपर्छ र यो बेला फेरि आउँदैन। अहिलेको समय हाम्रो लागि उपयुक्त समय हो। हामीले गऱ्यौँ भने हाम्रा छोरछोरीहरूले, हाम्रा पछिल्लो पिँढीहरूले अनि दुःख पाउँदैनन् भन्ने खालको एउटा मान्यता बोकेर अगाडि बढेका कारणले गर्दाखेरि मलाई लाग्छ हामीले शिक्षामा केही गरिरहेका छौँ भन्ने एउटा आत्मसन्तुष्टि प्राप्त गर्ने बेला छ। अब म यही विद्यालयमै एक कक्षादेखि पढेको विद्यार्थी पनि हो। त्यसो भएको कारणले गर्दा अब विगतलाई पनि स्मरण हुन्छ कहिलेकाहीँ, किनभने अब त्यो स्मरण हुँदै गर्दाखेरि हाम्रो पालामा र अहिलेको पालामा मैले अघि पनि तपाईँहरूलाई भने यो बेला भनेको डिजिटलाइजेसनको बेला हो। अनि अहिलेको चाहिँ मतलब एउटा विद्यार्थीहरूले भनेको त्यो खालको एउटा प्रविधिमा आधारित खालको कक्षा कोठा, शिक्षण सिकाइ क्रियाकलापदेखि लिएर हरेक खालका कुराहरू एक खालको अपेक्षा गर्छ भने अब हामीले त्यो पुरानो ढङ्गको थियो। त्यसो भएको कारणले गर्दाखेरि हामी एकपछि अर्को समयले के चाहिँ माग गरिरहेको छ र आवश्यकता विद्यार्थीको के हो भन्ने सन्दर्भमा अनि गरी खाने शिक्षा, यो प्राविधिक शिक्षामा हामीले जोड दियौँ। 2076 सालमा यो विद्यालयलाई हामीले नेपाल सरकार शिक्षा विभागबाट सम्बन्धन प्राप्त गरेर हामीले चाहिँ यसलाई चाहिँ 9-12 यो कृषि बाली विज्ञानमा आधारित आइएससी एजी प्रोग्राम पनि हामीले यहाँ चलाइराखेका छौँ। त्यसभन्दा पछि हामीलाई त्यति मात्रैले पनि पुगेन, विद्यालय सबै कुराहरू स्मार्ट हुनुपर्छ भन्ने एउटा मान्यता राख्यौँ हामीले। विद्यालय व्यवस्थापन समितिमै हामीले निर्णय गऱ्यौँ, हाम्रो विद्यालय स्मार्ट हुनुपर्छ, हाम्रा टिचरहरू स्मार्ट हुनुपर्छ, हाम्रा अभिभावकहरू स्मार्ट हुनुपर्छ, हाम्रा के अरे चाहिँ मतलब सबै गतिविधिहरू स्मार्ट हुनुपर्छ। हामीले यहाँ कक्षालाई स्मार्ट कक्षा भन्यौँ, विद्यार्थीलाई स्मार्ट भन्यौँ, अभिभावकलाई स्मार्ट भन्यौँ। त्यसो भएको कारणले गर्दाखेरि नमुना कसरी बन्न सकिन्छ त भन्ने हिसाबले नाम पनि नमुना जोड्न पायो भन्यो भने अझ नमुना बन्नका लागि राम्रो सहयोग पुग्छ भन्ने भएर अहिले हामीले यो प्रदेश नमुना विद्यालय कार्यक्रम पनि अघिल्लो आर्थिक वर्ष 2081-82बाट सुरुवात भएर हामी अहिले यो कार्यान्वयनको चरणमा छौँ। पक्कै पनि अब यो समयको माग अनुसार हामीले समयअनुसार हिँड्न सकेनौँ भने हामी पछि पर्छौँ भन्ने एउटा कुराहरूलाई आधार मानेर हामी समयअनुसार अगाडि बढिराखेका छौँ। अब सन्तुष्टि त छैन, किनभने अहिले पनि हामीले कक्षा कोठालाई डिजिटल एउटा सिस्टममा कसरी जोड्ने, भन्ने खालको चाहिँ एउटा त्यो उद्देश्य अगाडि लिएर बढिराखेका छौँ। प्रत्येक कक्षामा त हामीले पुर्याउन सकेका छैनौँ, तर केही कक्षा कोठामा हामीले अहिले चाहिँ इन्टरेक्टिभ बोर्डहरू, डिजिटल बोर्डहरूको अवधारणा अगाडि बढाइसकेका स्थिति पनि छ। अनि सबै कुराहरूलाई व्यवस्थित बनाउन सक्यो भने सामुदायिक विद्यालयको शैक्षिक स्तर सुधार हुन सक्छ र निम्न आय स्रोत भएका मध्यमवर्गीय किसान अभिभावकहरूका छोरछोरीहरूले गाउँघरमै उच्च स्तरीय खालको, गुणस्तरीय खालको एउटा चाहिँ शिक्षा प्राप्त गर्ने वातावरणका लागि हामीले पनि सहयोग गर्नुपर्छ भन्ने ढङ्गले हामी लागेका छौँ। विगतभन्दा मलाई लाग्छ वर्तमान अहिलेको समयमा केही सुधार पक्कै पनि भएको हुनुपर्छ भन्ने चाहिँ त्यो एउटा विश्वास गरेको छु। ल, अनि सँगै तपाईँको अब यो अभिभावक, मैले सुरुमा पनि भने, यो एउटा सरकारी विद्यालयलाई सरकारले सामुदायिक विद्यालय भनेर एउटा उपमा पनि प्रदान गरेको छ। यसो हुनु पछाडिको एउटै कारण हो कि समुदायको उत्तरदायित्व बढोस् भन्ने कुरा हो। अनि समुदायको उत्तरदायित्व बढ्ने कुरामा हामी यसै शैक्षिक वर्षमा पनि हामीले मलाई लाग्छ 5-7 पटकभन्दा बढी भयो जस्तो लाग्छ। वैशाखभन्दा यता मात्रै हामीले अभिभावकहरू, जनप्रतिनिधिज्यूहरू होइन, यहाँका राजनीतिक दलका प्रतिनिधिज्यूहरू, सरकारवाला सबैलाई बोलाएर, हिजो मात्रै एउटा पनि कार्यक्रम थियो, सबैलाई बोलाएर अनि विद्यालयको शैक्षिक गुणस्तरलाई सुदृढीकरण गर्नका लागि र हाम्रा बालबालिकाहरू नियमित रूपमा विद्यालयमा उपस्थित हुने वातावरण सिर्जनाका लागि अनि हामी सबैको उत्तरदायित्व छ, अभिभावकको पनि त्यतिकै छ, जनप्रतिनिधिज्यूहरूको पनि त्यतिकै छ, यो गर्नुपर्छ भन्ने ढङ्गको त्यो भइराखेको पनि छ र उहाँहरूको स्तरबाट पनि ती खालका पहल कदमीहरू भइराखेका छन्। सँगसँगै अब हामीले जस्तो विद्यार्थीहरूका लागि खानेपानी व्यवस्थापनका कुराहरू, यसलाई हामीले 3 स्टार स्कुलको रूपमा पनि अगाडि बढाइराखेका छौँ। फेरि किनभने यो एउटा इको स्कुलको रूपमा अनि नेपाल राष्ट्रिय मावि चाफा मान्डुलाई कसरी चाहिँ एउटा राम्रो र सबैको आकर्षणको रूपमा चाहिँ यो विद्यालयलाई बनाउन सकिन्छ त भन्ने सन्दर्भमा जस्तो यो एउटा स्मार्ट पानी, अब स्मार्ट सबै चिज भयो भने पानी पनि स्मार्ट हुनुपर्छ भन्ने खालको ढङ्गले हामीले एउटा प्रोजेक्टसँग यो नबिल बैङ्कको के अरे चाहिँ आर्थिक सहयोगमा एउटा स्मार्ट प्रोजेक्ट भनेर छ। त्यो स्मार्ट प्रोजेक्टले चाहिँ काठमाडौँदेखि काम गर्छ। अनि उहाँहरूको सहकार्यमा हामीले लगभग हाम्रो 500-600 जना विद्यार्थीहरूलाई करिबन स्वच्छ शुद्ध पानी पिउने खालको वातावरण पनि हामीले बनाएका छौँ। अब मलाई लाग्छ अबको 1-2 वर्षभित्र हामीले पुग्न पर्ने ठाउँसम्म र हामीले जो सपना देखेका छौँ यो विद्यालयलाई यहाँसम्म ल्याइ पुर्याउने भन्ने खालको त्यहाँसम्म पुगाउँछौँ होला भन्ने लाग्छ। र सँगसँगै योपालि चाहिँ तपाईँको हामीले अर्को भनेको अछाम, कालीकोट र बाजुरा जिल्लालाई र यहाँका अगुवा कृषकहरूलाई त्यो चाहिँ मतलब एउटा उहाँहरूले पुग्ने गरिकन अनि यो विद्यालयले एउटा के भन्छ एउटा नमुना के एउटा के भन्छ यसलाई नर्सरी व्यवस्थापनको कुरा पनि सुरु भएको छ। अब हामीले यसै आर्थिक वर्षबाट सुरु गर्दैछौँ। यहाँ तलपट्टि हाम्रो लगभग 3-4 रोपनी जग्गा छ। त्यो 3-4 रोपनी जग्गामा चाहिँ मतलब तपाईँको विभिन्न फलफुलका होइन, अनि त्यो बाहेक अन्य अरू चाहिँ बिरुवाहरू उत्पादन गरेर अनि 3वटा जिल्लासम्म पनि यहाँबाट अनि हामीले पठाउन सक्ने खालको कार्यक्रम पनि सुरु गरेका छौँ। अब कृषिमा तपाईँहरूले देखिसक्नु भएको छ, यतापट्टि चाहिँ एउटा के अरे 5-7वटा चाहिँ टनेलहरू बनाएको छ होइन, अनि मौसमी बेमौसमी तरकारी पनि नियमित रूपमा सञ्चालन भइराखेको छ। अनि यी विविध खालका कार्यक्रमहरू पनि विद्यालयमा छन्। अब यो विद्यालयले आफैले मात्रै भन्दा पनि सामुदायिक विद्यालयमा समुदायको मुख्य जिम्मेवारी हुन्छ, हुनुपर्छ भन्ने ढङ्गले हामी पटक पटक उहाँहरूलाई पनि घचघचाइराखेका छौँ।
आधुनिकताको प्रभाव बढ्दै गए पनि यहाँका नागरिकहरूले आफ्नो मौलिक संस्कृति जोगाउन निरन्तर प्रयास गरिरहेका छन्। कृषि यहाँको मुख्य पेसा र अर्थतन्त्रको मेरुदण्ड हो। अधिकांश नागरिक कृषि र पशुपालनमा निर्भर छन्। धान, मकै, गहुँ, कोदो, फापर तथा तरकारी खेती यहाँका प्रमुख उत्पादन हुन्। पशुपालनले पनि स्थानीय आय आर्जनमा महत्त्वपूर्ण योगदान पुर्याइरहेको छ। पछिल्ला वर्षहरूमा आधुनिक कृषि प्रविधि, उन्नत बिउबिजन तथा कृषि तालिमको प्रयोग बढ्दै गएको छ।